Subscribe and press the bell icon to never miss any update.
ती मान्छेहरू खुसी हुन्छन् जो तलबी छन्, ती मान्छेहरू खुसी हुन्छन् जसले बढी कर तिर्नु पर्दैन। तर हामीलाई चाहिएको त समग्रमा यो देशको समृद्धि हो। त्यसको लागि त उत्पादन र उत्पादकत्व नै बढाउनु पर्ने हुन्छ, कल कारखानाहरू नै खोल्नुपर्ने हुन्छ, करको दायरा चाहिँ विस्तारित गर्नुपर्ने हुन्छ, मितव्ययी हुनुपर्ने हुन्छ, त्यसको लागि नेतृत्व नै सुल्झिनुपर्ने हुन्छ। अनि बजेट भन्ने कुरा यहाँ कहाँबाट आउँछ? यस्तो देशमा बजेटको के अर्थ हुन्छ? किन मान्छे बजेटलाई लिएर यो रोइलो गर्छन्? म त केही पनि बुझ्दिनँ। हाम्रो देशको इकोनोमी हाम्रो हातमा छ र भारतमा बजेट प्रस्तुतिपछि त्यसले उत्पन्न गर्ने प्रतिक्रियाले पो मूल्य बढ्छ त। यहाँ के मूल्य बढ्छ भने यहाँ अनि तपाईँ यहाँ सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्तामा वृद्धि, सांसद कोषलाई 6 करोड दिए भनेर चाहिँ भयङ्करको चाहिँ बजेट आयो भन्दै हिँड्नुहुन्छ भने अब नबुझ्नेले त बिचरा होइन विषय जस्तो लाग्दो, बुझ्ने मान्छे हाँस्दैन भने। कुनै यस्तो राम्रो काम गर्ने नेपाली जसले तकमा पायो त्यो को ल मलाई भनिदिनुहोस्। जो यिनीहरूको भक्त हो तकमा त्यसले मात्रै पाउँछ। डन जस्तै छ यो कुरा। मदन पुरस्कारको हकमा मात्रै यो कुरा होइन, नोबल प्राइज पनि यही हो। मानिसलाई एउटा अपेक्षा के भयो भने सायद म पनि त्यही अभियानको अङ्ग हुँ कि, त्यो कुरा सत्य थिएन। लोकतन्त्रमा कुनै एउटा अभियन्ताले कुनै एउटा ठाउँमा गएर चाहिँ आफ्नो विचार पनि अभिव्यक्त गर्न नपाइने। ज्ञानेन्द्र शाहीको गिरफ्तारी आपत्तिजनक छ। ज्ञानेन्द्रको शैलीसँग म असहमत हुन सक्ने भए सरकारको शैलीसँग पनि म त्यसरी नै असहमत छु। यो शैलीबाट नागरिकलाई हप्की धप्की लछार पछार अझ कुटपिट पनि भन्ने छ।
जय चन्द्र सूर्य। तपाईँ हेर्दै हुनुहुन्छ canadanepal.com।
Surendra सरलाई क्यानाडा नेपालमा स्वागत छ।
हवस्, धन्यवाद।
नेपालमा विभिन्न उतार चढाव हुने क्रममा अहिले त बजेट यो 12 घन्टाभित्रमा एकदमै उतार चढावमय कुराहरू पनि भइरहेछन्। देशलाई चिन्ने विदेशतिरका धेरै कुराहरू, तपाईँहरू जस्ता विश्लेषण गर्ने कुराहरूमा कोही खुसी कोही दुखी हुने क्रममा अथवा विभिन्न कन्ट्रोभर्सीका कुरा गर्ने कुरामा भइरहेछ। तपाईँलाई त बधाई दिनु पर्यो, अब तलब बढेको छ होइन?
होइन, मेरो त तलब बढेर के हुने हो र? 1500 कता 1600 बढ्छ होला। तिनजना एउटा होटलमा छिर्यो भनेदेखि 2500को बिल आउँछ। यो बजेट भनेको चाहिँ कौवालाई बेल पाएको हर्षण र विस्मत हो, यसको कुनै अर्थ हुँदैन कि।
जस्तै वृद्ध भत्ता, अब तलब बढ्ने कुरामा खुसी हुने कुरा त आयो त व्यक्तिगत रूपमा बढिसकेपछि।
अनि ती मान्छेहरू खुसी हुन्छन् जो वृद्ध छन्, ती मान्छेहरू खुसी हुन्छन् जो तलबी छन्, ती मान्छेहरू खुसी हुन्छन् जसले बढी कर तिर्नु पर्दैन। तर हामीलाई चाहिएको त समग्रमा यो देशको समृद्धि हो। त्यसको लागि त उत्पादन र उत्पादकत्व नै बढाउनु पर्ने हुन्छ, कल कारखानाहरू नै खोल्नुपर्ने हुन्छ, करको दायरा चाहिँ विस्तारित गर्नुपर्ने हुन्छ, मितव्ययी हुनुपर्ने हुन्छ, त्यसको लागि नेतृत्व नै सुल्झिनुपर्ने हुन्छ। अनि बजेट भन्ने कुरा यहाँ कहाँबाट आउँछ? यस्तो देशमा बजेटको के अर्थ हुन्छ? किन मान्छे बजेटलाई लिएर यो रोइलो गर्छन्? म त केही पनि बुझ्दिनँ।
त्यही त यो वृद्धि सँगसँगै मूल्य वृद्धिको कुरा पनि अब अटोमेटिकका कुरा आएका छन्। अब आजैबाट चिया दुधदेखि लिएर बिहानदेखि नै हामीले भोग्न थालिसकेका छौँ। कति पर्सेन्टले त तलब पनि बढेको छैन, वृद्धि मात्रै भएको छ मूल्य है।
बिचरा उनीहरूलाई थाहै छैन मूल्य कुन बेला दरसँग बढ्छ भनेर। हाम्रो देशको इकोनोमी हाम्रो हातमा छ र भारतमा बजेट प्रस्तुतिपछि त्यसले उत्पन्न गर्ने प्रतिक्रियाले पो मूल्य बढ्छ त। यहाँ के मूल्य बढ्छ भने यहाँको उत्पादन छ र कुनै कुरा बढ्ने घट्ने हुन्छ। यो त खालि एउटा दोकान बेच्ने ठाउँ मात्रै हो। अनि साहुले चाहिँ जतिमा वस्तु बेच भन्छ त्यतिमा बेच्ने र त्यहाँबाट आएको कमिसन खानेहरू नेपालमा बस्छन्। मूल्य वृद्धि त आफै उत्पादन गर्नुपर्छ, आफै बजार गर्नुपर्छ, अनि मात्रै हुन्छ। यो मूल्य वृद्धिको कुरा यहाँ कहाँबाट आकर्षित हुन्छ? आकर्षित नै हुँदैन। यो त खालि अराजकता मात्रै, बजार अराजकता। जस्तो तपाईँ चिनीको कुरा गर्नुहुन्छ, दसैँको मुखमा सरकारले चाहिँ चाहिने भन्दा बढी कमिसनको लागि पाकिस्तान समेतबाट चाहिँ चिनी ल्यायो अरे भन्ने सुन्थेँ म। अब यतापट्टि नेपालका उखु कृषकहरूको उखुको मूल्य चाहिँ 26 वर्षदेखि दिइरहेको छैन। प्रश्न त्यो हो नि त। यहाँ बजेट आउने, यो बजेटले के होला, तलब बढ्ला कि नबढ्ला, फलानु होला कि नहोला भन्ने खालि पब्लिक कन्ज्युम्सनको र सरोकारवालाको मात्रै कुरा हो। वास्तविक रूपमा नेपाली जनता र नेपाली राष्ट्रलाई चाहिने भनेको चाहिँ यही मुलुकमा कल कारखानाहरू खुल्नु पर्यो। खुल्न सकिँदैन भने पनि बन्द भएका रुग्ण उद्योगहरूलाई खुलाउनु पर्यो। त्यसको लागि बजेटमा के व्यवस्था छ भन्ने प्रश्न चाहिँ डिबेटको विषय हुन्छ। कसको तलब बढ्यो, कसको तलब घट्यो, ग्रेड रोका भयो कि भएन भन्ने कुरा चाहिँ ती मानिसहरूको मात्रै कुरा हो कि पनि हामीले भनौँ नि, जो सबै मान्छे त नेपालमा कर्मचारी छैनन्, सबै मान्छे प्रहरीमा पुलिसमा त छैनन् होला त। जो छैनन् तिनीहरूको चाहिँ के व्यवस्था गर्छ त यो बजेटले? ल वृद्ध भत्ता, अब वृद्ध भत्ता चाहिँ दिन्छ उसले, दिन्छु भनेको थियो 5,000, दियो 3,000। अब त्यो कहाँ ल्याएर दिन्छ त? यो प्रश्न हो। शोधनान्तर स्थिति एकदमै बिग्रेको भन्ने छ, व्यापार घाटा त बजेटभन्दा पनि ठुलो भइसकेको भन्ने छ। किन यिनीहरू बजेटको रोइलो गर्छ? मलाई कहिलेकाहीँ लिनेर देखेर हाँस पनि उठ्छ क्या बिचरा, के हुन्छ बजेटले यिनीहरूलाई?
तर के के नै गर्यो भन्ने हिसाबमा धेरै समयदेखि अब यो चर्चा चाहिँ हुन्छ बढी।
यो त के भने अब यहाँको नेपालको यो प्रचार माध्यम चाहिँ टाठाबाठाहरूको हातमा छ। अब यी टाठाबाठाहरूले चाहिँ आफूलाई त्यहाँ के व्यवस्थापन भयो भनेर हेर्छन्। तलब बढ्यो कि बढेन टाठाबाठाकै कुरा हो, करको दायरा के भयो कर छली गर्नेहरूकै कुरा हो। सबभन्दा धनी भनिराखेका विश्वमा कुरिराखेका हुन्छन्, त्यही प्रभावलाई प्रयोग गरेर हाउसमा पुगिरहेका हुन्छन्। सबभन्दा ठुलो स्कुल खोलेको छ, अस्पताल खोलेको छ भनिरहेका छन्। त्यहीँबाट आएको पैसा नेतालाई बुझाएर एमपी भइरहेका हुन्छन् र चाहिँ नीति निर्माण चाहिँ प्रभाव पारिराखेका हुन्छन्। अब तिनै मान्छेको हातमा मिडिया छ, तिनै मान्छेको हातमा नागरिक समाज छ, तिनै मान्छे चाहिँ कूटनीतिक नियोगमा, तिनै मान्छे चाहिँ जाँड र चाहिँ कफीको चुस्की लाएर चाहिँ कुमहल्ला र गफ गरिरहेका हुन्छन्। अनि तिनले नै फ्याँकेका कुराहरू चाहिँ बजारमा आइराखेका हुन्छन्। तपाईँले भन्नुभएको बजार प्रोपागेन्डा त्यही हो।
त्यही त्यो सँगसँगै विभिन्न पहिलाका पूर्व अर्थमन्त्री, प्रधानमन्त्री, अब सरकारवाला व्यक्तिहरूले पनि अब धेरैले विरोध मात्रै गरेको देखिन्छ। जस्तै डाक्टर बाबुराम भट्टराई पहिलाको अर्थमन्त्री निकै सक्सेसफुल अर्थमन्त्री भनेर आएको थियो, प्रधानमन्त्रीको रूपमा पनि चिन्नु भएको, उहाँले एकदम पपुलिस्ट बजेट भयो भन्ने हिसाबमा विरोध उहाँहरूले गरेको कुरा र अहिलेकोमा तपाईँले के बुझ्नु भएको छ खास उहाँले भन्नुपर्ने कुरा?
अब उहाँ नै चाहिँ सफल अर्थमन्त्री हो होइन भन्ने पहिलो त्यही नै हामीले ठिकसँग बुझ्नुपर्छ। मैले देख्दाखेरि उहाँले पनि कुनै पुँजी निर्माण गर्ने, मुलुकलाई कुनै औद्योगिकरणमा लैजाने, कुनै नयाँपन ल्याउने यस्तो कुरा गर्नुभएको होइन, बल्कि सबभन्दा बढी चाहिँ रकमान्तर गरेर कार्यकर्तालाई पैसा लुटाउने मध्येमा त उहाँ नै हुनुहुन्थ्यो। अनि स्वघोषित सम्पत्ति नगद स्वघोषणा गरेर अनि त्यसलाई कर उन्मुक्ति दिने एउटा नीति हुन चाहिँ त्यो रामशरण महतोकै पालाको नीति हो। बाबुरामले पनि त्यसलाई कन्टिन्यू गर्नुभयो र केही पैसा त्यहाँ जम्मा भएको कुरा सत्य हो।
राजस्व बढी सङ्कलन भएको भन्ने कुराहरू
त्यसपछि राजस्वको कुरा आयो। अब त्यो पैसा चाहिँ त्यहाँ ल्याएपछि त्यो चाहिँ आफैमा कालो पैसा थियो, त्यो पैसा चाहिँ संयन्त्रमा ल्याइयो, ल्याए बापत करको पनि उन्मुक्ति दियो, वास्तवमा कालो पैसाले त्यहाँ वैधता पायो। एउटा उहाँहरूले गर्नुभएको लोकप्रिय काम यो हो। र यिनकै हातमा प्रचार प्रसारका साधनहरू भएको हुनाले डङ्का पिट्ने नै भए, त्यसरी डङ्का पिटियो। राजस्वमा त वास्तवमा भन्ने हो भने मलाई एकजना एयरपोर्टमा काम गर्ने न्यून वैतनिक कर्मचारीले भन्थ्यो, अब डाक्टर साहब तपाईँ बोलिरहनुहुन्छ, यो एउटा कुरा पनि उठाइदिनुहोस् कि 20% पनि आयातित सामग्रीहरू नेपालमा करको दायराभित्र छैनन्। उदाहरणको लागि ठुला स्कुल अनि यो नर्सिङ होमहरू, मैले थाहा नपाएका कतिपय चाहिँ उद्यम संरचनाहरू लगायत चाहिँ करको दायरामा छैनन्। तिनीहरूलाई करको दायरामा मात्रै ल्याउने हो भने पैसा कति चाहिएको तपाईँलाई नेपालमा? ती सबै पैसाहरू हामीसँग छन्। तपाईँहरूले बजारमा चाहिँ गाडीको फ्लो देख्नुहुन्छ, त्यो त अनुत्पादनशील खर्च हो नि त। अनि त्यो गाडीमा लागेको पैसा चाहिँ कहाँ जान्छ त? त्यसपछि हामी के हुन्छौँ? गाडी मात्रै चढेर के हुन्छ, घर मात्रै बनाएर के हुन्छ? मुख्य कुरा त मुलुकलाई उद्यमशीलतामा लैजानु पर्यो। उद्यमशीलतामा लैजानको लागि लगानी मैत्री वातावरण हुनु पर्यो। लगानी मैत्री वातावरणमा, लगानी मैत्री जोनमा प्रवेश गर्नको लागि उद्यमीहरूलाई तपाईँले कमसेकम तिम्रो लगानी चाहिँ सुरक्षित छ भन्ने एउटा चाहिँ नियम कानुन अहिले रोइरहेका छन्। उद्यमीहरू यसरी रुन्छन् कि कार्यालयमा गयो भने हाकिम चाहिँ गोजीमा पैसा नहालिकन नमस्ते पनि फर्काउँदैन। हिजो मलाई एउटा चाहिँ यो बोटनीको क्षेत्रमा, वनस्पतिको क्षेत्रमा काम गर्ने विज्ञ व्यक्ति पनि बोटनीको क्षेत्रमा काम गर्ने आफ्नो चाहिँ त्यो दुःख यसो गर्दै थिए, कति जटिल चाहिँ वन ऐन कानुन नियमहरू नेपालमा छन् भनेर। त योमा हामीले चाहिँ ध्यान केन्द्रित गरेर योबाट चाहिँ एउटा उद्यमशीलताको समष्टिमा नै मुलुकलाई उद्यममा लैजाने एउटा औद्योगिक जागरण यो अहिलेको सन्दर्भमा चाहिँ विषय हुन्छ। अब कति बजेट के त 15 खरबको बजेट छ, अधिकांश त अहिले नै भन्नुहोस् तलब वृद्धिमा चान्चुन 14 अरब जाने भयो, वृद्ध वृद्धामा 15 अरब जति जाने भयो, अनि सामाजिक सुरक्षामा अर्को 15 अरब जति जाने भयो, अनि 2 खरब चाहिँ पेट्रोलियम पदार्थमा जान्छ, अनि वैदेशिक लोन तपाईँले तिर्नु पर्ने भयो, त्यहाँ 10-20 अरब त्यहाँ बुझाउनु पर्ने होला, अरू तलबमै जाने भइहाल्यो। अनि तपाईँको 15 खरब बजेट छ, तपाईँ के गर्नुहुन्छ अब? कसरी तपाईँको यसले चाहिँ हाम्रो समृद्धि चाहिँ यो बाटोबाट हामीले कसरी प्राप्त गर्न सक्छौँ त? यो आफैमा दिग्भ्रमित कुरा छ। र अहिले के भयो, जस्तो अर्को पनि पैसो छ, यो सांसद भन्नेलाई चाहिँ 6 अरब दिने भयो,
9 अरब भन्ने आएको छ।
6 अरब हो, 9 अरब यिनीहरू 10 अरब मागिरहेको थिए यिनीहरू, 4 अरब थियो, बढाएर चाहिँ यिनीहरूले 6 अरब 6 करोड गराए इच। अब चान्चुन 400 चाहिँ यी खालका छन्। अनि कति पैसा बजेट भयो त, कति पैसा रह्यो भण्डारामा भन्नु त?
संसद चाहिँ बढी भयो भन्ने कुरा पनि आएको छ।
हजुर
संसदमा जो दिएको जुन बजेट विनियोजन चाहिँ बढी नै भयो भन्ने।
होइन, यो त यसको सान्दर्भिकतै छैन नि। प्रणाली चाहिँ सङ्घीयतामा गइसक्यो, स्थानीय सरकार चाहिँ सबभन्दा शक्तिशाली भनिएको छ, न्यायिक निकायहरू पनि समेत पनि त्यहाँ चाहिँ संविधानले परिकल्पना गरिराखेको छ। त्यसपछि प्रादेशिक सरकार छ, जिल्ला समन्वय समिति छ, उपरमा सांसद विशेष कोष। के हो सांसद विशेष कोष भने त? यो त सिधै चाहिँ नक्कली बिल बनाएर गोजीमा हाल्ने पैसा होइन भनौँ भने पनि यसले त चाहिँ मास्टर प्लान, मास्टर प्रोजेक्टहरूलाई त कुनै पनि अर्थ दिँदैन। तपाईँलाई टुक्रे बाटो बनाउनुहुन्छ, तपाईँलाई टुक्रे स्कुललाई लगेर 2 लाख रुपियाँ दिनुहुन्छ, तपाईँलाई टोयलेटमा लगेर 20,000 रुपियाँ खर्च गर्नुहुन्छ, त्यसले चाहिँ नेसनल इकोनोमीमा कसरी कन्ट्रिब्युट गर्छ त? अहिले हामीलाई त चाहिएको के छ भने नेसनल लेभलमा चाहिँ एउटा औद्योगिक वातावरण हामीले निर्माण गरेर, जस्तो पञ्चायतले चाहिँ उद्योग क्षेत्रमा चाहिँ उल्लेखनीय चाहिँ पूर्वाधारहरू दिएको थियो, ती पूर्वाधारयुक्त कल कारखानाहरू चाहिँ प्रजातन्त्रको नाममा चाहिँ हामीले निजीकरणमा साहुहरूको हातमा बेचिदियौँ, दिदियौँ, सुम्पिदियौँ भनौँ न। के को लागि? कमिसनको लागि। त्यो साहुले चाहिँ कहाँबाट ल्याएर लगानी गर्यो त भन्दा साहु आफै विदेशी छ, पैसा चाहिँ हाम्रो नेपालको ब्याङ्कबाट प्रवाह भइराखेको छ। नेताले चाहिँ जस्तो हरिसिद्धि इँटा टाइल कारखाना छ नि, त्यहाँ जग्गाकै तपाईँ कुरा गर्नुहोस् न, हरिसिद्धि इँटा टाइल कारखाना चाहिँ आम जनताबाट सर्वसाधारणबाट हरिसिद्धि इँटा टाइल कारखानाको लागि भनेर चाहिँ अधिग्रहण गरियो, नाममात्रको क्षतिपूर्ति दिइयो, जग्गा सरकारको स्वामित्वमा ल्याइयो। अब यिनीहरूले के गरे भन्दाखेरि त्यो हरिसिद्धि इँटा टाइल कारखाना नै साहुको हातमा चाहिँ बेचिदिए। साहुले के गर्यो, त्यो जग्गालाई चाहिँ जग्गाको दलालको जस्तो रूपमा चाहिँ टुक्र्याएर चाहिँ उसले पैसाको लागि चाहिँ यस्तो देशमा अर्थतन्त्र चलिरहेको छ। अब यो एउटा दृष्टान्त भ्रिकुटी कागज कारखाना तपाईँलाई मैले के अरे हरिसिद्धि इँटा टायर कारखाना चाहिँ तपाईँलाई मैले दृष्टान्त मात्रै दिएको। भ्रिकुटी कागज कारखानामा यही छ, नेपाल चियामा यही छ, सर्वत्र यही छ। आँखा अगाडि भएका कल कारखानाहरू चाहिँ विनष्ट भएर गए। अनि तपाईँ यहाँ सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्तामा वृद्धि, सांसद कोषलाई 6 करोड दिए भनेर चाहिँ भयङ्करको चाहिँ बजेट आयो भन्दै हिँड्नुहुन्छ भने अब नबुझ्नेले त बिचरा होइन विषय जस्तो लाग्दो, बुझ्ने मान्छे हाँस्दैन भने
त्यसलाई टिका टिप्पणी गर्ने क्रममा त प्रतिपक्षका अब पूर्व प्रधानमन्त्री शेरबहादुरले पनि यो हावा हो भन्ने चाहिँ बजेट भन्नुभयो। हुन त राम्रो कुरा त उहाँहरूले गर्ने कुरा हामीले आएन। समग्र काङ्ग्रेसको तर्फबाट भन्नुपर्दा चाहिँ उहाँहरूको भनाइले कसरी लिनु त?
होइन। शेरबहादुर त बिचरा मै जस्ता हुन्, आफै अर्थशास्त्र बुझ्दैनन्, नबुझ्ने लठुवाले त के भन्यो के भनेन मैले त हिसाब हुँदैन। तर बुझ्ने मानिसहरू नि अब जस्तो युवराज खतिवडा आफै पनि बुझ्ने मान्छे हुन्, अर्थविद हुन् होइन। त्यहाँ चाहिँ रामशरण महत पनि छन्, अर्थ बुझ्ने मान्छे हुन् नि त।
उहाँले पनि टिका टिप्पणी गर्नुभएको छ।
अब उनीहरूले टिका टिप्पणी गर्दाखेरि चाहिँ मलाई यस्तो ब्लन्टली टिका टिप्पणी गर्नु होला जस्तो मलाई लाग्दैन, किनभने यो चाहिँ समायोजनकारी बजेट छ युवराज खतिवडाको। किनभने अघिल्लो बजेटका कारणले उहाँ बढी नै आलोचित र विवादित हुनुभयो र उहाँको राजीनामा सबैभन्दा बढी यो क्याबिनेटमा सञ्चार मन्त्रीपछि उनको राजीनामा मागिएको थियो, कारण चाहिँ यही थियो। अनि वितरणमा अहिले यिनले लौ त भने अनि यिनले के गरे, त्यसमा पनि सबैलाई दिनु परेर छ भने ल पनि दिने भाँडो छ कि छैन भन्ने कुरा तपसिल भयो। तर दिने बाचा यिनले यहाँबाट गरिदिए। वृद्ध पहिला त वृद्ध भत्ता पनि बढाउन मानेका थिएनन्, युवराजले नै गरेको कुरा हो यो होइन।
हो,
अब त्यसपछि अब अहिले भनौँ न केपी ओलीले भाषण गर्दै हिँडेका थिए, अब वामपन्थीको सरकार बन्दैछ, वृद्ध वृद्धाको चाहिँ भत्ता बढेर 5,000 हुन्छ, लिन पनि आउनु पर्दैन घर घरमा भन्यो कि नि त भयो त कुरा।
5000 चुनाव नै भन्ने।
त्यसकारण अब यो अर्थशास्त्रको नियम नबुझ्ने चाहिँ के भन्ने, अब लेमेन भनौँ भने उनीहरू हामी मन्त्री प्रधानमन्त्री हौँ भन्छन्, फेरि उनीहरूलाई त्यो भ्रम छ। उनीहरू नेपालमा कसरी मन्त्री प्रधानमन्त्री हुन्छ भन्ने गाँठी कुरा बुझ्नेका लागि त लेमेन जस्तो नै लाग्छ यिनीहरू। जबसम्म राइट म्यान राइट प्लेस हुँदैन तबसम्म जत्रै पदमा जोसुकै मान्छे पुगे पनि त्यो त हास्यको पात्र हुन्छ नि। जस्तो नेपालको राजदूत भएर कोही चाहिँ अरबमा गयो, हाँस्दैनन् त्यहाँका मान्छे, त्यहाँ त हाम्रा मान्छे के गर्छन् अरबमा भन्ने कुरा मान्छेलाई थाहा छैन त्यहाँ। त्यसकारण अहिले चाहिँ वैदेशिक रोजगारीमा सकेसम्म खुकुलो वातावरण बनाएर सकेसम्म चाहिँ वैदेशिक प्रवाहमा चाहिँ मजदुर पठाउनु नै अहिलेको हकमा चाहिँ सफल श्रम मन्त्री हो भन्ने चाहिँ बजारमा इम्प्रेसन छ। वस्तुतः त्यो कुरा त होइन। जस्तो मलाई पनि के भन्छन् कति मान्छेले, अस्ति मलाई फोनै गरेर भनिरहेको थिएँ, म यसरी बोलिरहेको हुन्छु भनेर, डाक्टर साहब यो मलेसियाको चाहिँ वैदेशिक रोजगारीमा जाने प्रक्रिया अवरुद्ध भएबाट त हाम्रो त बिचल्नी परिसक्यो, यहाँ वर्ष दिन भइसक्यो अवरुद्ध भएको, बोलिदिनु पर्यो भन्दै थिएँ। अब मान्छे के भने त्यो त के भने एउटा जोखिममा नेपालीलाई पठाउने कुरा हो नि। चाँडोभन्दा चाँडो मलेसियाको वैदेशिक रोजगारी खोल अनि यहाँका मजदुरहरूलाई त्यहाँ जाने वातावरण निर्माण गर भनेर त मै नै भन्न सक्दिनँ बाबा। तर सरकारवालाको कुरा के छ भने खोलिदेऊ भनिदेऊ न बाबा भन्ने कुरा छ। अब म बाध्य हुन्छु यी यसरी घुमाएर केही गरेन भन्ने नै त भावना हो मेरो। खबरदार त्यहाँ रोको त मै भन्न सक्दिनँ, तर मलाई थाहा छ कि यो सही काम होइन। हाम्रा दाजुभाइहरू अरबमा गएर काटिन्छन् भने, दिदीबहिनीहरू कङ्गोमा गएर नाच्नुपर्छ भने छिटो दिदीबहिनीहरूलाई कङ्गोमा नाच्न पठाऊ मैले भन्न सकौँला, तर उनीहरूलाई त्यसो भने कङ्गोमा नजाने, अरबमा नजाने, मलेसियामा नजाने मेरो पक्ष हो भनेदेखि देशभित्र मैले रोजगारी दिनु पर्यो नि त। कसरी रोजगारी दिने त अहिलेको प्रश्न त्यो हो। शेरबहादुर देउवाले त्यो भनेर ऊ भनेर यसको समस्याको समाधान सबभन्दा
डाक्टर रामशरण महत धेरै पटक अर्थमन्त्री, अर्थविज्ञ, अब वर्ल्ड वाइड पुरस्कार पनि पाउनु भएको, अवार्ड पाउनुभएको व्यक्ति, उहाँको अहिलेसम्म उहाँले गरेको अर्थमन्त्री हुँदाको काम र अहिले उहाँको टिका टिप्पणी पार्टीगत हिसाबमा लाग्नुभएको छ, व्यक्तिगत पनि उहाँको बुझाइ त्यही हो कि के लाग्छ
होइन। उहाँ चाहिँ एउटा अर्थशास्त्र आफ्नै प्रकारले बुझेको लिडर भन्दा पनि एउटा चाहिँ ब्युरोक्रेट टाइपको मान्छे हो उहाँ। उहाँलाई राम्रो थाहा छ भने अर्थतन्त्रमा जथाभावी गऱ्यो भने वितरणमुखी प्रणालीमा गइयो भनेदेखि मुलुकको अर्थतन्त्र धराशायी हुन्छ भन्ने कुरा उहाँलाई थाहा छ। तर अब प्रदीप गिरीले नि के आवाज उठाइदिनु भयो भनेदेखि गहुँ र जौ भेद गर्न नसक्ने मान्छेहरू नेपाली काङ्ग्रेसमा बाट चाहिँ अर्थमन्त्री भएको हुनाले उहाँलाई नै इङ्गित गरेको देखियो, हो कि होइन?
उहाँलाई इङ्गित गरेर भन्नु
अनि मैले खोजी नीति पनि गरेँ यो कुरामा कति सच्चाइ छ भनेर, किन नेपालका अधिकांश नेताहरू हावामै बोलिरहेका हुन्छन्। खोज्दै जाँदाखेरि त के रहेछ भनेदेखि डाक्टर रामशरण महतले त अमेरिकाबाट पिएचडी गरेकै होइन रहेछ। अहिलेसम्म रेकर्डले के देखायो भने अमेरिकाबाट पिएचडी गरेको मान्छे नेपाली काङ्ग्रेसबाट मन्त्री नै भएको छैन।
हार्वर्डबाट भन्ने आइरहेको छ होइन,
के को हार्वर्डको त नेपाल जेएनयुबाट त नेपालीले पिएचडी गर्न सक्दैन, हार्वर्ड त्यो अकल्पनीय कुरा हो। म हार्वर्डमा केही समय पढ्न जानको लागि कत्रो यहाँ प्रयास गरिरहेको छु, फुलब्राइटको डाइरेक्टरले मलाई भेटिदिँदो रहेनछ मलाई। त्यस्ता मान्छेहरू हार्वर्डमा गएर पिएचडी गरेर यहाँ अर्थमन्त्री हुन्छन् भन्ने परिकल्पना कसैले गरेको छ भने सबभन्दा ठुलो भ्रम हुन्छ।
अहिलेसम्म भ्रममै रहेछ। त्यसपछि
100% भनौँ भने अलमोस्ट नेपालीहरूले हार्वर्ड त के जेएनयुमा गएर पिएचडी गरेर फर्केर आउन सक्दैन। बाबा हाम्रो ल्याकतले नै म्याच गर्दैन, के अरे हाम्रो एजुकेसन सिस्टम नै कमजोर छ। त्यस कारण मैले यो प्रहार गरेर विश्वविद्यालयमा एकचोटि म लिडरसिप लिन्छु, हस्तक्षेप गर्छु र नेपालीहरूलाई पनि ग्लोबल एउटा लेभलको मेन पावर बनाइदिन्छु भनेर खुब सोचेँ। मान्य भएन नि त यिनीहरूलाई, किन एउटा मरेको लिखेर लगेर त्यहाँ भिसी बनाउने अनि जुम्र्यालाई लगेर चाहिँ विद्यार्थी बनाएर नेतागिरी गरेर अनि एउटा बेरोजगारको एउटा चङ्क पैदा गर्नेलाई नेपालमा शिक्षा भन्ने प्रचलन छ। त्यो शिक्षा होइन नि। तपाईँसँग 3टा डिग्री छन् तर तपाईँ बजारमा त्यसलाई सेलै गर्न सक्नुहुन्न भने तपाईँले बेटर मसँग डिग्री छ भन्नुभन्दा छैन भन्नु राम्रो हुन्छ। मैले पिएचडी गरेको छु, प्राविको शिक्षकको जब पाउँदिनँ भने मैले पिएचडी गरेको छु भन्नु अनर्थ भएन। त्यसकारण विकसित मुलुकमा होस्, चाइनामा पनि होस्, अन्तमा पनि के गर्छ भनेदेखि जसले जत्रो डिग्री चाहेको त्यसले त्यत्रो डिग्री लिनै पर्छ भन्ने कुरालाई उनीहरू मान्दैनन्।
रामशरण इकोनोमिस्ट होइन त्यसपछि
रामशरण किन इकोनोमिस्ट होइनन्? मैले इकोनोमिस्ट होइनन् मैले भन्दै भनिनँ, उनी एक नम्बरका इकोनोमिस्ट हुन्। तर उनले जुन इकोनोमिक ज्ञान यो भूमिमा ल्याएर चाहिँ परीक्षण गर्न खोजे त्यसले यो देशमा रोजगारीको दायरालाई विस्तार गरेन, त्यसले यो देशमा कल कारखाना खुलेनन्। अब किन उनले पुरस्कार यो नै उनको सबभन्दा सफल अर्थमन्त्रीको रूपमा पारितोषिक गराइदिने विषय किन बन्यो भने त्यसपछि विदेशको सामग्रीको लागि हाम्रो देश विशाल बजार बन्यो। विशाल बजार बनेपछि पुरस्कार कसले दिन्छ? यहाँ राष्ट्रपतिको तकमा कसले पाउँछ भन्नु त? आजसम्म मैले एउटा पनि तकमा पाएको छैन। म कुनै एउटा तकमा पाउन लायक छैन त यो देशमा। तकमा तिनलाई दिइन्छ जो यिनको भक्त हो। हाम्रो नेपालको राष्ट्रपतिले पनि पटक पटक तकमा दिन्छन् क्यारे त, किन कसलाई तकमा दिन्छन् ल भन्नु त मलाई? आजसम्म कुनै यस्तो राम्रो काम गर्ने नेपाली जसले तकमा पायो त्यो को ल मलाई भनिदिनुहोस्। जो यिनीहरूको भक्त हो तकमा त्यसले मात्रै पाउँछ। डन जस्तै छ यो कुरा। मदन पुरस्कारको हकमा मात्रै यो कुरा होइन, नोबल प्राइज पनि यही हो। तर उनीहरूको चाहिँ सिस्टम के छ भनेदेखि साँच्चै मानव सभ्यताको लागि ठोस कन्ट्रिब्युट गरेको मान्छेलाई नै उनीहरूले पुरस्कृत गर्छन्, किनभने उनीहरूको मेकानिजम नै त्यस्तो छ। अब कहिले उनीहरू यासिर अराफातलाई उचाल्छन्, कहिले उनीहरू नेतान्याहुलाई उतार्छन्, कहिले उनीहरू हाम्रो पुष्पकमल दाहालले त म नोबल पुरस्कार पाउन लायक हुँ भन्ने छन्, पाउँछन् त पुष्पकमल दाहालले नोबल प्राइज। त्यस कारण एउटा विधि छ उनीहरूको, जसरी हामी कहाँ हानिन्छ खास आफ्ना भक्तहरूलाई, चम्चाहरूलाई। प्रज्ञा प्रतिष्ठानमा को मान्छे चाहिँ प्राज्ञ हुन्छ त नेपालमा?
त्यो यो हिसाबमा जस्तै योभन्दा अगाडिका सफल बुझ्नेहरूले अथवा नबुझ्नेहरूले बुझिएका जुन व्यक्ति अर्थमन्त्री हुनुहुन्छ, जस्तै डाक्टर बाबुरामको हकमा त अर्थशास्त्र बुझेको त रामशरण महतै हो,
किन होइन? अब बाबुराम भट्टराई भनेको त प्लानिङ इन्जिनियर हो, त आर्किटेक्ट इन्जिनियर हो। उहाँको अर्थशास्त्र विषय नै होइन। उहाँ कसरी अर्थमन्त्री भन्नुभयो मलाई त्यही नै अचम्म लाग्छ। तर यहाँका मान्छेले वा वा बाबुरामलाई अर्थ यस्तो भने ल होइन, प्रधानमन्त्री त लिडर हुन्छ, सिद्धिको हो नि त।
प्रधानमन्त्री पनि त्यही हिसाबमा हुनुहुन्छ उहाँ त।
केपी ओलीको डिग्री पनि छैन, केही पनि छैन। प्रधानमन्त्री किन प्रधानमन्त्री, केपी ओली किन प्रधानमन्त्री भन्दा हामी भन्दैनौँ नि। प्रधानमन्त्री त एउटा लिडर हुने हो। प्रचण्ड किन प्रधानमन्त्री भयो भन्ने कुरा हामी भन्छौँ र भन्दैनौँ नि। तर हामीलाई चाहियो के भने राइट म्यान राइट प्लेस भनेको चाहिँ के भने अर्थ भयो, परराष्ट्र भयो, राजदूत भयो, यी त प्राविधिक पदहरू भयो नि। यो नबुझेको मान्छे त यो पदमा जानु उपयुक्त नै हुँदैन नि त।
परशुराम कुन पनि हुनुभयो अर्थमन्त्री।
अब किनभने हेर्नु त लु उहाँको ब्याकग्राउन्ड हेर्नु त के, त्यसैले मैले भने नि गुरिल्लालाई लगेर अर्थमन्त्री बनाउने, आर्ट क्लासलाई लगेर परराष्ट्र मन्त्री बनाउने, मेन पावरको दलाललाई लगेर राजदूत बनाउने, अनि तल परिणाम आएन भनेर छाती पिट्ने आउँछ त भनेको छु नि त मैले। ल आउँछ त? जसले एउटा इन्टरनेसनल पोलिटिकल अर्डर बुझ्दैन त्यो मान्छेलाई तपाईँ तानतुन गरेर राजदूत त बनाउनुहुन्छ, तर त्यसले देशको हुर्मत लिने भन्दा परतिर केही पनि गर्दैन, जुन अहिले भइरहेछ हाम्रो देशमा।
तर अब अहिले केही न केही बुझ्नुभएको अर्थविज्ञ जुन अहिलेको अर्थमन्त्री हुँदा पनि नेकपाको सरकारमा भएको हिसाबमा उहाँ पनि असफलै जस्तो हुनुभयो।
यही समस्या भयो। किनभने ज्ञान एउटा कुरा हुन्छ, परिवेश अर्कै कुरा हुन्छ। रामशरणको कुरा पनि यही हो, युवराजको कुरा पनि यही हो। जस्तो अघिल्लो चोटिको बजेट वक्तव्यमा धेरै नै आलोचित युवराज खतिवडा हुनुभयो, यो चोटि तीनै मानिसहरू एकदमै चकमन्न भए, किनभने वितरणमुखी बाटोमा उहाँ आइपुग्नुभयो। वृद्ध भत्ता बढाउनु भयो, सामाजिक सुरक्षा भत्ता बढाउनु भयो, अनि सांसद कोष बढाउनु भयो, कर्मचारी बिचराहरूको तलब बढाइदिनु भयो। हे भगवान्, यो देशमा सबको नजरमा अब युवराज खतिवडाभन्दा अर्को राम्रो मान्छे छँदै छैन। यो त उहाँको ज्ञानमाथिको आत्मघात हो म भन्छु।
यो तलब वृद्धि, विभिन्न सुरक्षा भत्ता वृद्धि हुँदा महँगी बिहानैबाट सुरु भयो आजबाट। अब के हुन्छ देशमा व्यक्तिहरूलाई चाहिँ व्यक्तिगत हिसाबले जाँदा?
अब यही हुन्छ, असन्तुष्टि अझ बढ्छ, सामाजिक गतिरोधहरू अझ छिप्पिन्छन्, अब जनविद्रोहहरूका स्वरहरू अझ उचालिन्छन्। यस्तो कुराले त हुने त्यही नै हो। जब तपाईँले ठिकसँग लाउन पाउनुहुन्न, खान पाउनुहुन्न, शिक्षा पाउनुहुन्न, स्वास्थ्य पाउनुहुन्न, त्यसपछि तपाईँ त प्रतिक्रियामा आउनु पर्यो। त्यो प्रतिक्रियालाई कुनै शक्तिले चाहिँ एकट्ठा गरिदियो भनेदेखि विद्रोह भनेको त्यहीँबाट आउने हो। यस्तो किसिमको असफल चाहिँ आर्थिक नीति भयो भने त कुनै पनि समाजमा हुने कुरा त त्यही नै हुन्छ। त्यसलाई कि चाहिँ अवसरमा जोडेर, जस्तो अब विकसित मुलुकमा कम्युनिजम भन्ने कुरा कहिले पनि सम्भव किन भएन भन्दा उनीहरूले सबै नागरिकहरूलाई चाहिँ रोजगारी र बेरोजगारी भत्ता, रोजगारी दिने, रोजगारी दिएन भने बेरोजगारी भत्ता दिने, यो तरिकाबाट। जस्तो अब स्वास्थ्य बिमा यस्तो ग्यारेन्टी गर्ने, निःशुल्क शिक्षा। अब तपाईँ बाहिर गएर हेर्नुभयो भने तपाईँ जति चाहिँ सरकारी स्कुल कलेज त्यति नै हाई प्रेस्टिज हुन्छ त्यहाँ। अब हाम्रो यहाँ हेर्नुहोस् त, जति बढी चाहिँ बोर्डिङ स्कुल, जति बढी तपाईँ अङ्ग्रेजी बोल्न जान्नुभयो, जति तपाईँले चाहिँ कुम हल्लाउनु भयो, त्यति नै विद्वान हुनुहुन्छ। तपाईँ अङ्ग्रेजी बोल्दैमा कुम हल्लाउँदैमा विद्वान भइने हो र? तर यहाँ के भनेको छ भने जसले अङ्ग्रेजी जान्दछ, जसले कुम हल्लाउँछ, त्यो नै जान्ने मान्छे भन्ने चाहिँ यहाँ हामीले बुझिराखेका छौँ। अब यसले त के गर्छ त भन्दाखेरि अनास्थालाई चाहिँ विस्तारित गरिदिन्छ।
अब अहिले नै सम्पत्तिको आयको स्रोतले दृष्टिकोणले हेर्नुभयो तपाईँले नेपालको भनेदेखि आँकडाबाट हेर्नुभयो भनेदेखि पनि 46% चाहिँ माथिल्लो स्तरको आय स्रोत चाहिँ 10% मान्छेको हातमा छ नेपालमा अहिले पनि। ग्लोबल्ली हेर्नुभयो भनेदेखि पनि तपाईँ 90% मान्छेको हातमा जति प्रोपर्टी छ 1% मान्छेको हातमा त्यति नै प्रोपर्टी छ।
त्यही त, per capita income per person र अब पर लोन भनौँ न, पर पर्सन लोन मान्छे एभरेज नेपालीको। अब यो हिसाबमा त मान्छेहरू
अब आज म यो सरकारवालाको पत्र पत्रिकाहरू हेरिरहेको थिएँ, $10 नेपालीहरूको आय वृद्धि भयो भनेको म सुनिरहेको थिएँ। अब उतातिर चाहिँ पोहोर हाम्रो चाहिँ प्रति नेपाली ऋण जन्मिँदै प्रति नेपाली 32,000, अहिले 36,000 भनिरहेछ। तपाईँको आय $10 भनेपछि 400 जति बढ्यो, अनि तपाईँको ऋण चाहिँ 4,000 बढ्यो भनेपछि, अनि तपाईँले जस्तै बजेट ल्याए पनि तपाईँको जति नै तलब बढे पनि त्यसको के प्रभाव पर्यो ल भन्नु त मलाई। त्यसकारण चाहिएको चाहिँ के भने हामीले उत्पादन र उत्पादकत्व चाहिँ बढाउँ। त्यसको लागि हामीले के गरौँ, कृषिलाई व्यवसायीकरण गरौँ। जो कृषि उत्पादन छ त्यो कृषि उत्पादनको बजारको चाहिँ हामी ग्यारेन्टी गरिदिउँ। जस्तो तपाईँ भन्नुहुन्छ भने अब अस्ति नै यहाँ आयो नि त चितवनको बन्दाको कुरा। चितवनको बन्दालाई बजारबाट उत्पादन, बारीबाट उत्पादन गरेर बजारमा ल्याउँदाको अन्तरालमा त्यसको परल मूल्य मात्रै 12 रुपियाँ पर्दो रहेछ पर केजी। किसानले बेच्नु पर्यो 2 रुपियाँमा। कसरी 2 रुपियाँ बेच्नु? 10 रुपियाँ त उसलाई यहीँ घाटा छ, उसको मेहनत त कता गयो कता गयो, फेरि त्यो त परल मात्रै हो 12 रुपियाँ त। अब यही बन्दा चाहिँ कालीमाटीको बजारमा लिएर आउनुभयो भने तपाईँ कति पर्छ? 46 रुपियाँ पर केजी पर्छ। यो बजेटभन्दा अगाडिको मूल्य हो, कमसेकम 2 हप्ता अगाडिको मूल्य हो। कालीमाटी बजारमा गएर मैले बुझेको। अब यहाँ कुरा आयो 2 रुपियाँमा चितवनमा बिक्री हुने बन्दा कालीमाटीको बजारमा 46 रुपियाँ पर्छ भने बिचको 44 रुपियाँ चाहिँ कसले खान्छ त? त्यसकारण यो बिचौलियाहरूको हातमा चाहिँ अब लोकल बन्दाको हकमा यही कुरा भयो भनेदेखि बाहिरबाट आउने सामानको हकमा पनि यही हो। तपाईँ कुनै पनि दरबार मार्गको बजारमा जानुभयो भनेदेखि पुतली सडकमा चाहिँ 400 पर्ने जुत्ता त्यहाँ 1400 पर्दो छ। पुतली सडकमा 800 पर्ने ज्याकेट चाहिँ त्यहाँ 14,000 पर्दो रहेछ त्यहाँ। त्यही चिज भनेपछि बजार अनुगमन गर्ने, यदि त्यही मूल्य हो भनेदेखि तिनीहरूले भ्याट बिल भुक्तानी गरेका छन् कि छैनन् त? त्यो गरेका छन् भने मात्रै त्यो स्रोत चाहिँ राज्यको ढुकुटीमा आउने भयो। यहाँ त के भयो भने बाछाले पनि खान नपाउने अनि कृषकले पनि खान नपाउने, बिचमै कुनै एउटा चोर गाईले चाहिँ दुध चोरेर खाइदिने भने जस्तो, न माउको मुखमा न बाछाको मुखमा भन्छन् नि कहाँ नेपाली उखान एउटा।
यहाँ त अब भारतको चुनावको हल्ला हुँदा पनि टमाटरको मूल्य त 150 पुग्यो।
अब टमाटरको पनि तपाईँको यो छ भनेदेखि मैले टमाटरको मूल्य पनि सोधेको थिएँ, कति पर्यो टमाटरलाई नानी भनेर सोद्धाखेरि के भन्थ्यो भने यो धेरै महँगो छ दाइ भने कति पर्यो भने 92 रुपियाँ पर्यो भनेर भने। अनि मैले अरूलाई 92 पर्दो रहेछ भने कहाँ 92, 150 पर्छ तपाईँले भने थियो 150 पर्छ भने। अब किसानको हकमा तपाईँ जानुहोस्, रौतहटमा गएको वर्ष यही टमाटर चाहिँ किसानहरूले 4 रुपियाँ केजीमा बेच्नुपर्ने भएर त्यसलाई उनीहरूले बाटामा ल्याएर पोखिदिए।
बाटामा।
अब यहाँ बनेपामा चाहिँ गएको साल रात दिन नेपाल बन्द, आज पनि नेपाल बन्द, उता पनि नेपाल बन्द भनेर चाहिँ कृषकहरूले दुध ल्याएर फेरि सडकमा पोखिदिए। यसले गर्दा हाम्रा कृषकहरूले उत्पादन गरेको जुन वस्तु छ त्यो वस्तुलाई ग्यारेन्टी गर्दै सकेसम्म चाहिँ स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिएर अनि कृषि व्यवसायलाई प्रवर्धन गर्नुपर्नेमा अघि पनि मैले भने 26 वर्षदेखि चाहिँ उखुको मूल्य या त तोकिएको छैन, तोकिएको छ भने उनीहरूले चाहिँ भुक्तानी पाइराखेका छन्। अहिले के भइरहेछ भनेदेखि कृषकहरू चाहिँ उखु पेसा छोडेर उनीहरू चाहिँ कुनै अर्को पेसामा चाहिँ रूपान्तरित हुन गइराखेका छन्। भनेपछि त हामी सदाका लागि चिनीमा त परनिर्भर हुने भयौँ। जसरी अब अहिले पनि हाम्रो तपाईँ बजारमा गएर हेर्नुभयो भने हाम्रो आयात छ 96%, निर्यात छ हाम्रो 4% मात्रै। अब यसले गर्दाखेरि के हुन्छ त, व्यापार घाटाको स्थिति के हुन्छ त? अब अहिले 15 खरबको बजेट यिनीहरूले भनिरहेका छन्, 11 खरब त वैशाख मसान्तसम्मको व्यापार घाटा छ। 11 खरब भनेको कति हो? 15 खरब तपाईँ जम्मा बजेट चलाउनुहुन्छ, 11 खरब तपाईँको व्यापार घाटा छ भने तपाईँ त कहिले पनि उक्सिनुहुन्न नि त। यस्तो कहिले पनि नउक्सिने बजेटमा, कुरामा, राजनीतिक प्रणालीमा, नेतृत्वमा कसरी हामी रमाइराखेका छौँ? किन यो कुरा हामी बकिराखेका छैनौँ? मलाई कल्पना गर्दा, जबकि अर्थशास्त्रमा म लेमेन हुँ, म अर्थशास्त्र पनि बुझ्दिनँ, मेरो अर्थशास्त्र विषय पनि होइन, खालि एउटा राजनीतिक अर्थशास्त्रीय विश्लेषण र सामग्रीको एउटा अध्यताको हिसाबले अनुभवसँग जोडेर म यति कुरा भनिरहेको छु। म त अन्धकार देख्छु, किनभने काहीँ पनि म चाहिँ चटपटाउन सक्ने म अवस्थै देख्दिनँ। बाहिर गयो भने कसरी शिर हाम्रो झुक्छ भने, कुनै पनि विदेशमा गयो भनेदेखि सबभन्दा पहिलो प्रश्न नै वेयर फ्रम भनेर सोध्छ। नेपाल भन्ने बित्तिकै what is your national product भनेर सोध्छ। तपाईँलाई अहिले मैले सोधेँ भने तपाईँ पनि बिए त कमसेकम पढेको हुनुहुन्छ, ल what is your national product भन्नु भने के भन्नुहुन्छ ल मलाई भन्नु त। हाम्रो नेपालको राष्ट्रिय उत्पाद हिजो हामी खुकुरी भन्थ्यौँ होला, गलैँचा भन्थ्यौँ होला, कति थिए नि त हिजो माटाका यो तामाका पित्तलका हाँडाभाँडाहरू थिए हामी कहाँ। प्लास्टिकमा हामी आत्मनिर्भर हुन खोजिरहेका थियौँ, यो कागजमा हामी चाहिँ आत्मनिर्भर हुन खोजिराखेका थियौँ। हाम्रो आफ्नै ट्रलीले गर्दाखेरि पेट्रोलियम पदार्थको निर्भरताबाट हामी चाहिँ क्रमशः उन्मुक्तिको बाटोतिर गइरहेका थियौँ। हामीले प्रजातन्त्र त ल्यायौँ, तर प्रजातन्त्रको नाममा हामीले भएका कल कारखाना उद्योग धन्दाहरू एकपछि अर्को चाहिँ समाप्त बनाइदियौँ। यही काम त डाक्टर रामशरण महतले गर्नुभएको हो नि।
भनेपछि समग्रमा अहिलेको बजेट जनतालाई अलिकति त्यही तपाईँले भने जस्तो यसो न्यानो पार्ने टाइपले मात्रै भन्नु सक्छ।
यो कोनी के को न्यानो भन्छन् नि, त्यो हिसाबले जस्तो भनौँ न, अब तपाईँ भन्नुभयो म पनि पेन्सन खाने हुँ, मेरो पनि 400 जति बढिहाल्ला, 400ले केही आउँदैन भन्ने कुरा मलाई थाहा भएको हुनाले मैले यसको केही अर्थ नदेखेको मैले चाहिँ यो भनेको हुँ। तर अब अरू जस्तो वृद्ध भत्ताकै कुरा भयो, एक चरण चुप लाग्ने होला, सामाजिक सुरक्षाकै कुरा आयो, एक चरण चुप लाग्ने होला, कर्मचारीको तलब बढ्यो बोल्दै बोल्दैन उनीहरू अब चुप अब सांसदले चाहिँ 6 करोड पाए, टोल टोलमा अलिकति पैसा पुग्ने भयो, तर समष्टिमा चाहिँ यसले नेपालको अर्थतन्त्रलाई के then दिन्छ भन्ने चाहिँ प्रश्न हो। हामीले मेगा प्रोजेक्टहरू बनाउन सक्यौँ भने, हामीले ठुलो पैसा चाहिँ विद्युतमा खटाउन छुट्याउन सक्यौँ, विनियोजन गर्न सक्यौँ भने कमसेकम निर्भर भयौँ। त्यसले दिने भिन्नता त जमिन आसमानको हुन्छ नि। जस्तो अब अहिले कुलमानकै पनि बिचरा,
उहाँलाई त भ्रष्टाचारी भन्न थाल्यो।
अब यहाँ त सतीले सरापेको देश हो नि त, काजी भीममल्ललाई त उनलाई त भ्रष्टाचारी मात्रै भनियो, अब काजी भीममल्ल जस्तो मारी त हालेको छैन नि त। यहाँ त राम्रो काम गऱ्यो भने मारी पनि दिन सक्छन्। यहाँ त
त्यहाँ मोदी एकजना सांसदजीले मलाई चाहिँ डाइरेक्टै भन्नुभयो नि त।
होइन, यो त अब उहाँले जुन समुदायबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो समुदायको नै यो क्षेत्रमा ठुलो व्यापार छ। यहाँ यो जेनेरेटर अनि हजुर योसँग जोडिएका जति पनि विद्युतीय उत्पादनहरू हुन्छन्, त्यसपछि यतापट्टि यो इन्भर्टर अनि यो क्यान्डिल हजुर सिएफएल, यो मार्केट चाहिँ अहिले पनि त्यति बेर चाहिँ 16 घन्टा चाहिँ लोड सेडिङ हुँदाखेरि त्यो समुदायका मानिसहरूले ल्याएको माल चाहिँ 3 अरबको माल चाहिँ अहिले पनि बजारमा छ अरे।
सिएफएलहरू समुदायको प्रभाव हो त यो।
अनि समुदायको पनि प्रभाव हुने भयो भने, नत्र भने के तर्क छ हामीले कुलमानलाई लखेट्नु? ल मलाई भनिदिनु, एउटा पनि भनिदिनुहोस् ल। मै भन्छु कि कुलमानले ठुलो काम गरेको छैन, किनभने हामी कहाँ 800 मेगावाट बिजुली उत्पादन हुन्छ, 400 मेगावाट चाहिँ भारतबाट ल्याएको छ, 8 4 1200बाट चाहिँ यो लोड सेडिङ मुक्त बनाएको हामीलाई। मै भनिदिन्छु कि यो कुनै ठुलो काम होइन, तर जब मैले यति काम गर्न सकिनँ भने त योभन्दा ठुलो काम अर्को के हुन सक्ने भयो त? कमसेकम कुलमानले हामी नेपालीलाई लोड सेडिङ मुक्त गरेर, अब त्यति मात्रै उसले गरेन, फेरि चाहिँ विद्युत प्राधिकरण चाहिँ तपाईँको घाटामा थियो, त्यसलाई उसले नाफामा ल्याइदियो, सरप्लसमा छ अहिले, अहिले नै सरप्लसमा छ त्यो।
त्यही त अमरलाल मोदीले भ्रष्टाचारीको सँगै त उहाँ अलिकति जङ्गिँदाखेरि वा केही समय केही गल्ती छ कि भन्ने जनता चाहिँ पर चाहिँ भयो।
होइन, अब जङ्गिन त तपाईँलाई पनि अहिले बाबु तपाईँ त मिडियाको नाममा स्मग्लिङ गर्नु हुँदो रहेछ नि भन्यो भने कस्तो लाग्छ भन्नु त, धेरै गाह्रो हुन्छ नि त। त्यसकारण अब मानिसलाई एउटा चाहिँ के भने एउटा ऊ त एउटा मैले देख्दाखेरि त्यो जङ्गिएर उसले आफ्नो एउटा निष्ठा नै त्यहाँ देखाएको भन्ने मलाई लाग्छ क्या। किनभने नभएको काल्पनिक जस्तो मलाई नै पनि कहिलेकाहीँ चाहिँ के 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 काल्पनिक आरोप लाग्छन् क्या। काल्पनिक आरोप लगाएर कहिलेकाहीँ मान्छे चाहिँ रियाक्टिभ पनि हुन्छ कहिलेकाहीँ मान्छे। यसको मतलब फेरि म कुलमानलाई तुरुन्त बोक्नुपर्छ भन्ने पटक्कै पटक्कै छैन। एउटा कुरा त कुलमानले पक्का गरेको के छ भने नेपाल हाललाई लोड सेडिङ मुक्त त भएकै छ त बाबा। जहाँ हामी रेकर्ड गरिरहेको थियौँ छौँ 4 वर्ष अगाडि त कुन बेला लाइन जाने हो कुन बेला लाइन आउने हो। अझ मैले त बुझिराखेको के भने यिनीहरूले के गरेको छ भने त्यो लोड सेडिङ पनि यिनीहरूले कृत्रिम गरिराखेको रहेछ। त्यो जुन त्यति बेलाको जुन चाहिँ विद्युत कर्पोरेसनको सञ्चालक समिति थियो, त्यो सञ्चालक समितिले मात्रै कट पाउँथ्यो अरे मासिक करोड रुपियाँ त एउटा मेम्बरले मात्रै। त्यो त रोकिदियो त कुलमानले त।
त्यो रोकिदिएको छ। व्यवसायीहरूको जुन हामीले कुरा गऱ्यौँ, मोदीले चाहिँ जुन कुरा भनिराखेको छ, मैले व्यावसायिक भनेर किन गरिराखेको भने अब अहिले चाहिँ कुलमानलाई चाहिँ एक थरी मानिसले अलिकति ढाडस दिनुपर्छ भनिरहेछन् भनेदेखि ठ्याक्कै अर्को समुदायका मानिसहरू नै मोदीको पछाडि उभिएको देखिन्छ क्या। यो प्रवृत्ति आफैमा ठिक होइन, किनभने कुलमानले चाहिँ जनजातिलाई मात्रै चाहिँ योगदान पुर्याइराखेको त होइन नि, समष्टिमा नेपाली अर्थतन्त्रमै कुलमानको योगदानले गर्दाखेरि अहिले भनौँ न, अहिले चाहिँ हाम्रो यो बजेटकै सन्दर्भमा जुन भनिराखेको छ चाहिँ हाम्रो अर्थमन्त्रीले, निर्बाध विद्युत आपूर्तिले गर्दाखेरि ग्रोथ त हाम्रो त 7% भइरहेछ नि त अहिले। एउटा पनि उत्पादन छ, मैले त त्यो पनि नक्कली हुनुपर्ने हो, किन मलाई थाहा छ नि मेरो घरमा के उत्पादन आइराखेको छ र त्यसको के बजार प्रभाव परिरहेछ भन्ने कुरा त मलाई त राम्रोसँग थाहा छ नि त। किनभने मैले भनिहालेँ नि त, हाम्रो त तपाईँको कति 7.5 जति चाहिँ हाम्रो राजस्व उठ्छ। 7.5 मा हाम्रो के छ, 2 खरब 10 अरब त हामी पेट्रोललाई मात्रै तिरिरहेको छौँ नि त। बाँकी चाहिँ हामी के गर्छौँ, चाहन्छौँ 2 खरब चाहिँ तलबमा खर्च गर्छौँ होला। अनि हाम्रो त उत्पादनमा त 1 रुपियाँ पनि लगानी हुँदैन। तपाईँ उत्पादनमा 1 रुपियाँ लगानी गरेको छैन भने कसरी तपाईँले उत्पादकत्व बढाउन सक्नुहुन्छ त?
जस्तै तपाईँले पनि कहिले उतार चढाव आउने क्रममा केही समय 15-20 दिन अगाडि नेपाल बानेश्वरमा तपाईँ भाषण गर्नुभएको थियो, त्यहाँ नेपालका लागि नेपाली भन्ने एउटा उसका लागि त्यहाँ रेखा थापा लगायत तपाईँ चर्चा हुनुहुन्थ्यो नि, त्यसको विशेष अगुवा ज्ञानेन्द्र शाही हिजो पक्रेको खबर छ, एकदम त्यहाँ कुटपिटका कुरा छन्। तपाईँ बिचमा त्यसपछि त्यो पहिलो भाषणपछि तपाईँ हराउनु भएको थियो, तपाईँका कुरा पनि भएका थिए, के बुझ्नु भएको छ यसो?
होइन, मलाई त उनीहरूले आफ्नो कार्यक्रममा वक्ताको रूपमा बोलाएका थिए, वक्ताको रूपमा म गएँ। जसरी तपाईँले मलाई यहाँ बोलाउनु भएको छ, अरूहरूले पनि बोलाउँछन्। कहिले मलाई चाहिँ नुवाकोट बोलाउँछन्, कहिले मलाई चाहिँ पोखरा बोलाउँछन्, आउने महिना साथीहरूले मलाई अस्ट्रेलिया बोलाउने भनेका छन्। अब म गएर त्यहाँ बोलाउने बित्तिकै म त्यही भएँ भन्ने बुझाइ पहिलो त गलत छ, त्यसलाई म खण्डन गर्न चाहन्छु। साथीहरूले बोलाउँछन् भने एउटा अतिथि वक्ताको रूपमा म पुगिरहेको हुन्छु ग्लोबल्ली। पोहोर चाहिँ ओसाकामा बोलाए साथीहरूले, टोकियोमा बोलाए, त्यसरी गएँ भने चाहिँ यहाँ पनि म त्यसरी गएको थिएँ। मानिसलाई एउटा अपेक्षा के भयो भने सायद म पनि त्यही अभियानको अङ्ग हुँ कि, त्यो कुरा सत्य थिएन। मैले अहिले आफूलाई
तपाईँकै नाममा मिडियामा चाहिँ प्रचार आउँथ्यो नि त,
त्यही चाहिँ अब त्यसपछि मलाई आशंका भयो कि उहाँहरूको मनमा गलत रहेछ भनेर, किनभने मेरो स्वीकृति नलिकन त मेरो नाम त कहीँ पनि प्रचार गर्न त उपयुक्त थिएन नि।
विशेष प्रवक्ता त्यहाँ चाहिँ भाषणबाज गर्ने चाहिँ डाक्टर सुरेन्द्र केसी भनेपछि तपाईँको नाममा मिडियाले जानुहुन्थ्यो,
त्यही कारणले नै म पन्छेको पनि थिएँ, किनभने मेरो पूर्व स्वीकृति नलिकन त मलाई विशेष वक्ता भन्नु त नैतिकतापूर्ण हुँदैन थियो।
तर पहिलो उसमा चाहिँ तपाईँ जानुभयो।
अनि पहिलोमा त मैले भने मलाई चाहिँ वक्ताको रूपमा बोलाएको थियो, यो कार्यक्रमको प्रकृति, आन्दोलनको प्रवृत्तिको बारेमा पनि मलाई केही पनि थाहा थिएन। सुरेन्द्र भण्डारी आफै मेरा मित्र थिए, लामो समयदेखि मलाई कर गरिरहेको थिए। त्यो सन्दर्भमा कार्यक्रममा म त्यहाँ पुगेको भनिगएँ नि। त्यसपछि चाहिँ 5 वाम समूहले चाहिँ रत्न पार्कमा यस्तै किसिमको विरोध सभा गयो, त्यहाँ पनि गएर म बोलेँ। त्यो किन विषय भन्दैन, म छक्क पर्छु क्या।
त्यो तपाईँले बुझ्नु भएको होला नि त, उहाँ ज्ञानेन्द्र शाही चाहिँ हिजो पक्रिनु भयो, पुलिसले चाहिँ कुटपिट छ भन्ने कुरा उहाँ सुदूरपूर्वमा सुदूरपश्चिममा, यो खास व्यक्ति उहाँ कस्तो हुनुहुन्थ्यो, यो उहाँको अभियान नेपालका नेपाली भन्ने कस्तो थियो र किन पक्रिनु पर्ने अवस्था आयो, अहिले अलिकति तरङ्ग आएको छ।
होइन, नेपाल र नेपाली जो अभियान हो त्यसको प्रवृत्ति र प्रकृतिको बारेमा, त्यसका अभियन्ताको बारेमा पनि मलाई केही पनि थाहा छैन। म आबद्ध नभएको हुनाले यसको ओन पनि मैले लिनुपर्ने हुँदैन। अब जहाँसम्म ज्ञानेन्द्र शाहीको कुरा छ, ज्ञानेन्द्र शाहीको शैलीमा सहमत हुन सकेला, असहमत पनि हुन सकेला। यसको मतलब लोकतन्त्रमा कुनै एउटा अभियन्ताले कुनै एउटा ठाउँमा गएर चाहिँ आफ्नो विचार पनि अभिव्यक्त गर्न नपाइने, यो के खालको शासन शैली हो मैले बुझेकै छैन। अझ कुटपिट गर्ने, थर्काउने, त्यो निरङ्कुश प्रणालीको जस्तो, अनि गाडीमा कोचेर एक ठाउँबाट अर्को ठाउँमा हुत्याउने, यो के शासन शैली हो खड्गौलीको, मैले केही पनि बुझिनँ क्या। मैले सुनिरहेको छु, मैले यसमा थापा मैले चासो पनि व्यक्त गरेँ, सुरेन्द्र भण्डारीलाई मैले फोन गरेको थिएँ के भइरह्यो यो भनेर। साइबर क्राइम भन्छन्,
पत्रकारलाई गाली गलौजको कुरा पनि आएको छ र त्यस सिस्टममा पक्रियो भन्ने कुरा पनि आएको छ।
यो पनि मैले बुझेको छैन कि पत्रकारलाई आलोचना गर्यो भने कसरी साइबर क्राइम हुन्छ। पत्रकारलाई त्यसो पनि गाली गर्न पाइँदैन, उनीहरूले चाहिँ जे पनि भन्न पाइने, मान्छेको पारिवारिक र व्यक्तिगत कुरामा पनि प्रहार गर्न पाइने पत्रकारिताले चाहिँ। अनि स्वयं पत्रकारले चाहिँ एउटा पनि आलोचना सुन्नु नहुने। यो पत्रकार भनेको युटोपिया हो कि क्या हो नेपालको?
त्यसमा पनि म सहमत छैन। तर मैले यो हकमा चाहिँ मैले भन्न कति मात्रै मैले भन्नु उपयुक्त सम्झिन्छु भनेदेखि ज्ञानेन्द्र शाहीको गिरफ्तारी आपत्तिजनक छ। त्यो प्रकारले कुनै पनि नागरिकलाई आफ्नो चाहिँ आफूलाई लागेको विचार अभिव्यक्त गर्दाखेरि यो शैलीबाट मैले अघि पनि भने ज्ञानेन्द्रको शैलीसँग असहमत, जस्तो म आफै पनि ज्ञानेन्द्रको शैलीसँग सहमत हुन्न, म आफै पनि होइन।
किन, कस्तो व्यक्ति हो उहाँहरू?
व्यक्तिको बारेमा मलाई थाहा छैन, अभिव्यक्तिको मात्रै मैले कुरा गरेको होइन।
असहमत हुने कारण चाहिँ
अब हामीले शिष्ट हुनु जरुरी छ, संयम हुनु जरुरी छ, सामग्रिक हुनु जरुरी छ, तथ्यपूर्ण। हामीले चाहिँ कसैप्रति आक्रोश कुण्ठा होइन, कसैप्रति वैरभाव र शत्रुताले होइन। प्रजातन्त्र भनेको त आफैमा एउटा शिष्ट, उदार, एकअर्काको विचार सुन्नुपर्ने, लिनुपर्ने, दिनुपर्ने प्रणाली चाहिँ प्रजातन्त्र हो नि त। अनि मलाई मन पर्दैन भन्दैमा, यो रङ मलाई पर्दैन भन्दैमा उसलाई नै उपेक्षा गरिदिने, खड्गोलीको शासन मन पर्दैन भन्दैमा अहिले नै त्यहाँबाट झर भन्ने, यो कुरा त प्रजातान्त्रिक एउटा आचरण अनुकूल भएन नि।
जस्तै त्यो नेपालका नेपालीको अभियान तपाईँ कन्टिन्यू लाग्नुभएको आज पक्राउ पर्ने तपाईँ पनि हुन सक्ने सम्भावना हुनसक्थ्यो।
किन हुँदैन थियो? तर अब उनीहरूले के विषय बनाएर त्यो गिरफ्तार गरिराखेका छन् सबै त फेरि मलाई नै पनि थाहा छैन होइन। खालि मैले त के भने ज्ञानेन्द्रको शैलीसँग म असहमत हुन सक्ने भए सरकारको शैलीसँग पनि म त्यसरी नै असहमत छु। यो शैलीबाट नागरिकलाई हप्की धप्की, लछार पछार, अझ कुटपिट पनि भन्ने छ, त्यो पनि कुरा छ। यस्तो त कुनै पनि नागरिकलाई गर्न पाइँदैन। जस्तो मै कहीँबाट कहीँ जाउँला, त्यसो भने मलाई पनि लछार पछार गर्ने, मलाई पनि कुटपिट गर्ने, यो शैलीसँग पनि म त्यत्तिकै असहमत छु। सँगसँगै आफ्नो विचार प्रवाह गर्न चाहनेले, राजनीतिक गतिविधि र सङ्गठन गर्न चाहनेले संविधानको दायरा र मर्यादाभित्र रहेर शिष्ट र अलिकति जवाबदेहीपूर्ण तरिकाले प्रस्तुत हुनुपर्छ भन्ने कुरामा त सँगसँगै म आफूलाई प्रस्तुत नगरी रहन सक्दिनँ। त्यो हिसाबले मात्रै मैले भनेको कि ज्ञानेन्द्र शाहीको शैलीसँग असहमत हुन सकिने भयो, जस्तो कि म आफै पनि असहमत छु। यसको मतलब उनलाई लछार पछार गर्नुपर्छ, कुटपिट गर्नुपर्छ, कार्यक्रम नै पूर्णता मैले सुनिरहेको कार्यक्रम स्थलमै गएर तपाईँलाई बोलाउनु भएको छ भनेर, यो त बीपी कोइराला र राजा महेन्द्रले चाहिँ तरुण दलको बैठकबाट लगेर कोचे जस्तै शैली भयो नि त। त्यसको विरुद्धमा 50 वर्ष लडेर आएका राजनीतिक दलहरू स्वयं चाहिँ केपी ओली 14 वर्ष चाहिँ गोलघरमा जेल बसेर प्रधानमन्त्री भइराखेका व्यक्ति, उनीहरूको शासनकालमा हामीले यस्तो बेहोर्नु पर्यो भने यो आफै प्रजातन्त्रको एउटा लज्जास्पद शैली होइन। मैले त्यो मात्रै भन्न उपयुक्त हुन्छ जस्तो ज्ञानेन्द्र शाहीको हकमा मेरो बुझाइ छ।
अन्तिममा नेपाललाई के गर्ने, विभिन्न नमुना बस्ती बनाएर हिँड्नुभएका धुर्मु सुन्तली चर्चित कलाकार हुनुहुन्छ नि, अहिले 2-3 अरबकै ठुलो बजेटको क्रिकेट रङ्गशाला चितवनमा बनाउँदै हुनुहुन्छ। हिजै मात्र बजेट भाषणकै दिन नेकपाकै कार्यकर्ता भनेर भनिएको छ विभिन्न समाचारमा, उहाँले चाहिँ त्योलाई बिथोल्ने हिसाबमा डोजर चलाउने कुराहरू आएको छ। हजुरले के बुझ्नु भएको छ, किन यस्तो हुन्छ?
अब धुर्मु सुन्तोलीको पनि त्यो कार्यक्षेत्र पर्दैन भन्ने मेरो पहिलो बुझाइ छ। जस्तो उहाँ चाहिँ कहिले वीर अस्पताल रङ रोगन गर्दै हिँड्नुहुन्छ, कहिले के माझी बस्ती बनाउँदै भन्ने म सुन्छु। क्षेत्राधिकारभन्दा पर नै पर्ने विषय हुन् भन्ने नै लाग्छ मलाई व्यक्तिगत रूपमा।
तर पनि केही विकास मान्छेलाई चाहिँ भूकम्प पीडितहरूलाई राहत दिने क्रममा लाग्नु त भएकै
अब केही सम्भव भए त म भर्खरै भूकम्प पीडितकै सन्दर्भमा चाहिँ नुवाकोटको अवलोकन गर्न गएको थिएँ। त्यहाँ अहिलेसम्म 4 वर्ष बितिसक्यो, 60% मात्रै काम भइराखेको छ। सुत्केरीहरू भिजेर सुन्निएर त्यहीँ मरिसके, छोराछोरीहरूको शिक्षा दीक्षा तहस नहस भयो, मान्छे चाहिँ डिप्रेसनमा गइसके। यो दायित्व त राज्यको हो नि त। राज्यलाई दायित्वको दायरामा आऊ भन्ने भूमिका मैले देख्दा कलाकार र बौद्धिकहरूको हो, मिडियाहरूको हो। धुर्मुसको कार्यशैली, कार्यक्रम बारेको मेरो दृष्टिकोण भयो चाहिँ। जहाँसम्म चितवनमा भएको घटनाको कुरा छ, अब यो त दण्डहीनता हो नि। कुनै एउटा निर्माणाधीन एउटा संरचनामा गएर डोजर त्यो पनि सत्ताधारी दलकै नेता कार्यकर्ताले लगाउँछन् भने योभन्दा आपत्तिजनक त केही पनि हुन सक्दैन नि।
धुर्मुसित रुन थालिसक्नुभयो उहाँ।
अनि रुनु त बिचरा कायरता हो, किन रुनु पर्यो? यिनीहरू त के भने यो के को अगाडि मान्छे रुने भने जस्तो हुन्छ नि, यिनीहरू रोएर चटपटाउँछन् र यिनीहरू रोएर चाहिँ चटपटाउँदैनन्। धुर्मुसजीलाई म आह्वान गर्छु रुने काम छोडिदिउँ। सँगसँगै सम्भव हुन्छ भने आफ्नै क्षेत्रबाट चाहिँ योगदान गर्नेतर्फ सोचौँ। अहिले चाहिँ क्रिकेट मैदान नेपालको आवश्यकता होइन क्या।
टुँडिखेल जसले व्यवस्थित गरेर राख्न सक्दैन, चितवनमा गएर चाहिँ धुर्मु सुन्तोलीले क्रिकेट ग्राउन्ड खोल्छु भन्नु कुनै विषय हुन्छ अहिले? जसले टुँडिखेललाई व्यवस्थापन गरेर राख्न सकेन, बल्कि त्यसलाई चाहिँ बेचेर खाइसक्यो, बालुवाटार बेचेर खाइसक्यो, धुर्मुसले कुन कुन कुरा व्यवस्थित गरिदिने हो नेपालमा? म के भन्छु भने कलाकारले कलाकारिताको क्षेत्रबाट देशका लागि केही गरौँ, बौद्धिकले बौद्धिक भूमिकाका माध्यमबाट देशका लागि केही गरौँ, यिनीहरूको लागि खबरदारीको लागि केही गरौँ। होइन साँच्चै त्यस्तो काम गर्ने हो भनेदेखि हामी राजनीतिमै आउँ क्या। जस्तो इमरान खान चाहिएको छ, म भन्छु धुर्मुसै इमरान खान भए पनि केही फरक पर्दैन। तर इमरान खान हुनको लागि अनि क्रिकेट सुरुवात हो भनेदेखि अब त्यो कार्यशैली कस्तो हो त्यो चाहिँ विचारणीय हुन्छ।
त्यस्तै राम्रा काम गरेर इमरान खान हुने सम्भावना उहाँको प्लान हुनसक्छ।
होइन, राम्रोले त प्राथमिकता पाउनु पर्यो नि त। अब चाहिँ वीर अथवा न रुई र सुई छैन भनौँ, क्रिकेट कसरी प्राथमिकताको विषय पर्छ भनेको नि उहाँको प्राथमिकताको, उहाँको छनौटमा परेको प्राथमिकता नै मलाई चाहिँ त्यति सान्दर्भिक हुँदैन कि भन्ने लाग्यो क्या।
3-3 अरबको बजेटको कुरा छ, उहाँले त गरेरै देख्नुहुन्छ होला सायदै, तर हिजो त्यस्तो समस्या आयो,
त 3 अरब कहाँबाट आउँछ त? आखिर त विभिन्न ठाउँमा वैदेशिक रोजगार, जस्तो मैसँगै आउनु भएको छैन उहाँ, मसँग आउनुभयो भने 100 रुपियाँ पनि दिन सक्छु कि सक्दिनँ, म आफै ह्यान्ड टु माउथमा छु। 3 अरब आउँछ कहाँबाट त? मैले सुनेको वैदेशिक रोजगारीमा गएका विभिन्न मानिसहरूबाट चाहिँ विभिन्न किसिमले चाहिँ रकम सङ्कलन गरेर यो काम गरिने भन्ने मैले सुनेको छु। यो पनि त उनीहरूको माथि बोझै हो नि त। मैले यसलाई यस रूपमा मैले भन्न खोजेको होइन कि बढी महत्त्वाकाङ्क्षी हुन्छ कि यस्तो खालको कार्यक्रमहरू। अब महत्त्वाकाङ्क्षी कार्यक्रम एकातिर भनेदेखि प्राथमिकतामा त्योभन्दा अरू कुनै, जस्तो अब अहिले सुर्खेतमा चाहिँ दिदीबहिनीहरू सुत्केरी हुन नसकेर बाटामा मरिराखेका छन्। वैदेशिक रोजगारीमा गएका युवा युवतीहरू विस्थापनको अवस्थाले, हिजो मात्रै म चाहिँ जामे मस्जिदमा गइरहेको थिएँ, अब धेरैले मलाई त चिन्ने हुनाले त्यहाँ चाहिँ अरबी भाषा अनुवाद गर्न आउनेहरूको लर्को हुँदो रहेछ जामे मस्जिदमा। त्यसमध्ये एउटाले मलाई के भन्यो भने, सर मेरो होटलमा बसिरहेको थिएँ, पासपोर्ट भिसासहितको पासपोर्ट चोरी भयो, त्यसपछि अनेकचोटि श्रम विभागमा गएँ, आज आइज भन्छ गर्दैन, भोलि आइज भन्छ गर्दैन, बाध्य भएर अर्को पासपोर्ट बनाउन चाहिँ म बाध्य भएँ। हेर बिचरा गरिबको छोरो, भिसा लगाएको डकुमेन्ट, कहीँ सुरक्षाको व्यवस्था छैन, त्यहाँ पनि चोरी भइसक्यो, श्रम विभागमा गयो। अब म आह्वान गर्छु चाहिँ गोकर्ण विष्टलाई, भाइ तिमी त नाम चलेका मन्त्री छौ अनि मजदुरहरूको पक्षमा काम गर्छौ, कम्युनिस्ट तिम्रो पार्टीको नाम पनि कम्युनिस्ट परेको छ, केही यसरी दुःख नदेऊ न बाबु भन्छु कि म। अब हामी भेट्न जाउँ, हामीलाई एउटा एपोइन्टमेन्टसम्म दिँदैनन्। यस्तोलाई म मौकालाई प्रयोग गर्छु कि मन्त्री हो तिमीहरू यस्तो ज्याद्रो किन भइरहेछौ तिमीहरू, किन तिमीहरूको पालामा पनि गरिबले यसरी रुनु परिराखेको छ? यो मैले देख्दा एउटा विधि हुनसक्छ, त्यतिको उपयुक्त चाहिँ क्रिकेट मैदान आफै हुनसक्छ भन्ने कुरामा होइन, म त्यो भन्दिनँ।
अहिले आवश्यक छैन भन्नुहुन्छ।
प्राथमिकतामा नपर्ने चिज चाहिँ धुर्मुसबाट चाहिँ छनौट भयो कि, जस्तो तराईमा मुसर बस्तीमा गएर उहाँले केही गर्नुभयो भन्ने छ होइन। अब अहिले फर्केर फेरि अनुगमनमा जाउँ, त्यहाँ मेन्टेन भइराखेको छ कि छैन, त्यहाँको अवस्था के छ, उहाँले एउटा घर मात्रै बनाइदिनु भयो, त्यसपछि बिजोग पो भइरहेछ कि, त्यसलाई चाहिँ लगातार अनुगमन गर्ने अर्को प्याकेज एउटा उपयुक्त हुन्छ कि। अहिले भुइँचालोले चाहिँ आहत भएका नागरिकहरूले, अघि पनि मैले नुवाकोटको कुरा गरेँ, यो त नुवाकोटको मात्रै कुरा भयो। मेरो एकजना यस्तै फेसबुकको फ्रेन्ड छ, उहाँ मलेसियाको जिरेल भन्ने इन्जिनियरले यति दुःख दियो डाक्टर साहब, यति दुःख दियो इन्जिनियरले कि इन्जिनियरलाई घुस खुवाउने पैसा कमाउनको लागि म मलेसिया पुगिरहेको छु भन्छ, गुवा गुवा रुन्छ। म अब यो प्राधिकरणका साथीहरूलाई भन्छु, निर्माण भनेको चाहिँ यो के हो, यो एकजना के महासेठ भन्ने छन् नि निर्माण मन्त्री, तिन रघु तिनको सेक्टर हो क्यारे, तिनलाई भन्छु म, भाइ किन रुवाउँछौ तिमीहरू मान्छेलाई यसरी, यो आँसु लाग्ला तिमीहरूलाई, म यो भन्छु। त मलाई ठाउँ ठाउँबाट आउँछ फोन होइन, कहिले चाहिँ जापानबाट पनि अस्ति मलाई आइराखेको थियो, हाम्रो लामिछानेकै विषयमा कुरा उठाइदिनु पऱ्यो भनेर आइरहेको थियो, रवि लामिछाने बारेमा कुरा थियो।
रवि लामिछाने अहिले त उहाँ अस्ट्रेलियामा पनि सिधा कुरा
म अस्ट्रेलिया योभन्दा पहिला जापानमा हुनुहुन्थ्यो, त्यसपछि के प्रतिक्रिया उत्पन्न भयो त्यो बारेमा पनि बोलिदिनु पऱ्यो, मलाई पनि त भनिरहेको हुन्छन् मान्छेले।
त्यहाँका विद्यार्थी रवि लामिछाने एकदम पीडा पोखिरहनु भएको छ।
अब त्यो एउटा सेक्टर भयो भन्ने कुरा आयो भनेदेखि जापानको कुरा चाहिँ के आयो भनेदेखि उहाँले जसरी विषयलाई प्रस्तुत गरिदिनु भयो त्यसपछि त्यसको चाहिँ जापान गभर्मेन्टमा नेगेटिभ इम्प्याक्ट पनि गइराखेको छ र यसले रोजगारीमा असर गरिरहेछ भनिरहेछन् फेरि तिनीहरूले। त्यसकारण विषयलाई एउटा मात्रै कोणबाट हेरियो भनेदेखि
रवि लामिछानेसँग सम्बन्धित कुराले गर्दा नेपालीलाई नै समस्या परेको भन्ने कुरा बुझिन्छ।
जापानकाले चाहिँ त्यो भने केही कुरा उहाँले ओपन गरिदिनु भयो, त्यो केही कुरा ओपन गरिदिइसकेपछि त्यो गलत गर्ने पक्ष समूह त्यो थियो होला, थिएन भन्ने कुरा आएन, तर त्यसको शैलीले गर्दाखेरि त्यसले पनि बुमेराङ गर्यो नेपाली समुदायलाई नै भन्ने कुरा चाहिँ जापानका साथीहरूले मलाई भने। मैले रवि लामिछानेलाई पनि डिनाउन्स गर्न खोजे होइन, धुर्मुसलाई पनि डिनाउन्स गर्न खोजेको होइन, तर कन्सेन्ट प्रश्न जस्तो अब यहाँ सुरेन्द्र भण्डारीहरूकै कुरा आयो, ज्ञानेन्द्र शाहीहरूकै कुरा आयो, मैले उनीहरूलाई डिनाउन्स गर्न खोजेको होइन नि, तर चाहिँ त्यसको कन्सेन्ट प्रश्न हेर्नै पर्छ नि त। हाम्रो पनि शैलीमा केही तलमाथि भएको छ कि, हामीले आफूले गरेका कार्यहरूमा चाहिँ प्राथमिकता छुट्याउनमा हामीले काहीँ हाम्रो चुकाइ भएको हो कि, यसको आवधिक मूल्याङ्कन त हुनैपर्छ होला नि। जब सरकारलाई हामी आलोचना गरिरहेछौँ भने हामी पनि आलोचित छौँ कि कुनै ठाउँमा भन्ने कुरा त आफूलाई पनि त झाँक्नुपर्छ होला नि त मान्छेले। त्योलाई मात्रै एउटा विषय, ताकि उहाँहरूले पनि ए यो पनि रहेछ है भन्ने कोणले उहाँहरूलाई बेनिफिट पुगोस् भन्ने नै हिसाबले नै मैले यो भनिरहेको छु। मैले त उनीहरूलाई कुनै डिनाउन्स गर्ने, फलानु गर्ने, सानो पनि काम कसैले नेपाल र नेपालीको लागि गरिरहेछ भने मेरो काम त उनीहरूलाई पनि हौस्याउने हो। तर यो पनि मेरो नै काम हो कि यति परसम्म ती मानिसहरू नपुगुन् जसले गर्दाखेरि उनीहरूलाई फर्केर आउनु भोलि धेरै नै गाह्रो परोस्। अहिले चाहिँ पवन चामलिङको हकमा सिक्किममा जो चुनावी पराजय भयो भन्छन् नि मान्छेले, उहाँले चाहिँ समुदाय विरोधी कुराहरू बारम्बार गर्नुभयो। यी जाति यहाँबाट आएका, फलानु यस्तो भएका, बोल्यो भने म ठिक गरिदिन्छु यस्तो भन्नुभयो। हेर्नुहोस् त आखिर परिणाम कस्तो भयो। त्यस कारणले परिणामको बारेमा सबैले सतर्क हुनुपर्छ। मैले पनि आफ्नो बारेमा कति ठाउँमा गएर उसमा पोखरामा गएर एक दुईजना मान्छेहरूलाई भेटेँ, विवादास्पद मान्छेहरूलाई किन भेटेको भन्ने चर्को रूपमा आवाज आयो। त्यसपछि चारखालमा चाहिँ हाम्रो यो रेशम चौधरीले म पनि भेट्छु भनेर भन्नुभयो, मलाई त्यहाँ गएर उनलाई भेट्न बडा हेजिटेसन भयो। किनभने मेरा शुभचिन्तकहरूले तपाईँले आफ्नो भेटघाटमा पनि काहीँ न काहीँ नियन्त्रण गर्नुपर्छ भन्ने, काहीँ न काहीँ परिपक्वता चाहिन्छ भनेर मेरा शुभचिन्तकहरूले मलाई भन्यो भने त्यहाँ पुनर्विचार गर्नु पर्यो नि। ठिक छ, म पुनर्विचार गर्छु। पोखरामा जे भयो मेरा शुभचिन्तकहरूलाई जे मनमा ठेस लागेको छ, I feel regrets त्यसको लागि। होइन भने त म पनि केपी ओली जस्तो नै भइगएँ नि, मैले नै गरेको मात्रै ठिक, अरूले गरेको जति सबै गलत भनेपछि त त्यो त एउटै केपी ओली अब हामीलाई काफी भइरहेछ भने why Dhurmus, why Rabi Lamichhane, why Surendra KC भन्ने कुरा आयो नि त। यो ठाउँमा हामीले आफैलाई पुर्याउनु हुँदैन। संयमित र जवाफदेही हुनुपर्छ र निष्ठा र आदर्शमय तरिकाले नै हामीले काम गर्नुपर्छ। त्यो कुरामा हामी चुक्यौँ भने अप्ठ्यारो पर्छ। फेरि हाम्रो ठाउँबाट पनि जनतालाई निराश बनायौँ भने नेपाली जनता बिचरा निराशा बोक्दा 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 अहिले नै उनीहरूको ढाड चाहिँ कुप्रिरहेको छ। हामीले पनि निराशाकै चाहिँ सामग्री पस्क्यौँ भने उनीहरूलाई डिप्रेसन हुन्छ। त्यो काम गर्नुहुन्न भन्ने मात्रै मेरो अभिप्राय हो।
धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।